आज चाहिँ फेरि तपाईहरुलाई मैले मेरो कौसी खेतीमा ल्याएको छु है। के के टिप्छु अनि रोप्ने चाहिँ केही छैन है अहिले, किनकि मेरो अलिकति ठाउँ त खाली थियो, तर पछौटे काउलीको बिरुवै पाएको छैन, त्यो भएर बढाल कुराहरू गर्ने। अब कौसी यो पनि एकछिन खोलिदिनुपर्छ। म यहाँ यसो एक दुई घन्टा काम गरिन्जेलसम्म। भङ्गेराले नि यहाँनिर मटर कोसा छ कि, भङ्गेराले केही राखिदिँदैन यहाँ। मटर कोसा त झन् त्यो फुल्दै गरेको फल्दै गरेको धरी खाइदिन्छ क्या भङ्गेराले। त्यो चाहिँ खाँदैन रहेछ हौ, के अरे आलु चाहिँ खाँदैन रहेछ क्या, आलुको पत्ता लसुनको पत्ता चाहिँ खाँदैन है भङ्गेराले। फुल्दैछ नि त यहाँनिर मेरो यो फुल्दैछ मटर कोसाहरू, काउलीको पत्ताहरू पनि सबै खाइदिएर क्या, बन्दाको पत्ताहरू मसिनोमा खाइदिएर। यहाँ एक दुईवटा चाहिँ यस्तो डिलडिलमा लुकाइदिएको चाहिँ यी यतिको हुँदैछ, सबै खान्छ फेरि। फेरि कैँची चाहिँ ल्याइन रहेछ क्या आज। प्याजको पत्ता चाहिँ काट्ने है। यहाँ हेर्नु न कस्तो दामी भइरहेछ यो प्याज, आधी आधी रोपेको है, यो टाउको टाउको रोपेको। प्याजको पत्ता चाहिँ काटौँ भनेको आज कैँची चाहिँ ल्याएन क्या, यसरी हातले चुटाइदिन्छु कैँची।
यो टप खाने प्याज चाहिँ यसरी आधी काटेर रोप्दा हुन्छ। यसको दाना खासै लाग्दैन है, दाना चाहिँ लाग्दैन यसको। हातले नै चुट्टाइदिनु पर्यो, छुरी चाहिँ उता राख्नु पर्यो। यहाँनिर झारहरू पनि पुरा छ कि, यसरी झारहरू सबै निकालिदिनु पर्यो।
यो किनिमामा लगेर पकाउने हो क्या, किनिमामा यस्तो मिठो हुन्छ नि त यो प्याजको पत्ता जेमा पनि मिठो हुन्छ, त्यतिकै काँचै पनि।
यसरी यता यता लत्रेकोहरू पनि सबै निकालिदिनु पर्यो। अर्ग्यानिक सागसब्जी हुन्छ है कौसी खेतीमा चाहिँ। अब आफ्नै किचन वेस्टको मलहरू हुन्छ नि त, किचनको सागसब्जी पेलाएको उब्रेको खाना साना सबै त्यहीको मल बनाउने। त्यो गर्दाखेरि धेरै मल पनि किन्न पर्दैन है, खाइसकिँदैन नि, सानो परिवारमा त खाइसकिँदैन रहेछ।
हाम्रो प्याज। अनि यहाँनिर हेर्नु न साग, यो यिनीहरूलाई चाहिँ अब आज हार्भेस्ट गर्छु। यो मुनि मुनिको चाहिँ सबै मल बनाउनुपर्छ। अनि यहाँनिर चाहिँ छ मेरो चाहिँ के भन्ने, यो यसले चाहिँ नि बिगार्न आँटिसक्यो क्या मेरो लसुनलाई। यो सोपहरूले बिगार्न आँट्यो, निकालिदिनुपर्छ यसरी सोपहरू चाहिँ यो सबै भएको छ। यहाँनिर बिगार्न आँट्यो। साग त अस्ति पनि झिकेको सबै, फेरि एउटा एउटा मसिनो रहेको थियो है। यो सबै यस्तो गरेर यो यस्तै हुन्छ है, अलिकति यहाँ भङ्गेराले पनि हो, अनि अरू चाहिँ अर्ग्यानिकहरू यस्तै हुन्छ, दुलो दाली।
लसुनमा चाहिँ अब बिगार्छ है लसुनलाई चाहिँ, अब यो ठुल्ठुलो हुन्छ नि त सोप।
फुल्न आँटिरहेको छ किन त। सोप मात्रै रोप्नु भने कम्ता धेरै हुँदैन त, ठुल्ठुलो सबै सोपहरू झिक्नु पऱ्यो ठुल्ठुलो भएको चाहिँ। अब एक दुई दिनमा सोप चाहिँ सबै म सिद्ध्याउँछु क्या।
आजलाई यति हो, भोलि पर्सि एकताल सबै यो सोपहरू सबै झिक्नु पर्नेछ। यो सोप चाहिँ आलुमा मिसाएर खाँदा नि एकदम राम्रो हुन्छ, जाडोमा त झन् राम्रो भन्छ सोपहरू चम्सुरहरू होइन। साग पनि झिकेको यहीँबाट, अब सागहरू पनि टिप्छु। दालमा, कालो दालमा झन् दामी हुन्छ, कुखुराको मासुमा सोप क्या।
पर्छ।
छोपेरै भए पनि है, भँगेराले दुःख नदिँदा त कति हुन्छ हुन्छ सागसब्जीहरू, छोपेरै भए पनि गरिरहेछौँ। अब यहाँ काउली छ, काउली काट्ने। यहाँनिर छ फुलकोपी। फुलकोपी त अब हामी त अगाइ पनि सक्यौँ है, यस्तैमा रोपेर भए पनि यत्रो यत्रो भए पनि हुन्छ। ल यसलाई मैले काटिसकेँ, सर्ट भिडियो बनाएँ है। ऊ त्यो अर्को पनि काट्छु परको, यहाँ पर पनि छ। ए यिनीहरूको पत्ताको फेरि गुन्द्रुक कम त अमिलो कम त मिठो हुँदैन। अब यो पनि काट्छु, यो पनि छिप्पेको, फ्यार्र भइसकेको छ नि त। ल ए काउली चाहिँ काट्यौँ, आज तिनवटा मात्र काउली गर्नु पर्यो। ल यस्तै भए पनि हेर्नुहोस् यहाँ कौसी खेतीको, ल कौसी खेतीको काउलीको थम्नेल यत्रो यत्रो पनि भइरहेछ। यो होला सायद ठुलो अहिले। साग पनि टिप्छु है। ल यहाँ हेर्नु त कालो रायो कत्रो कत्रो भइरहेछ। यो चाहिँ टिपेको टिपेको पनि छ नि, मैले भिडियो नि हजुरहरूलाई बनाएर देखाइरहेको छु। ए साइज हेर्नु न, 3-4वटाले त पुग्छ पो एक छाक। हेर्नु त यो चाहिँ मैले यो लसुनमा थियो र पछि सारिदिएको, तर यहाँनिर सेप भएछ कि अनि हुँदैन रहेछ सेपमा। यो ठुल्ठुलो रायोको सेप भयो नि त, पछि सारेको। सागै त कति खाने हो कति खाने, गरेपछि चाहिँ हुने, गरेपछि हुने रहेछ। त्यतिकै 24 घन्टा मोबाइल त के हेर्नु त होइन। यसरी आएर चाहिँ यहाँ बारीहरूतिर आएर, बारी त यही हो मेरो कौसी खेती, आएर चाहिँ हामीले चाहिँ यसो झारसार केलायौँ, झार गोड्यौँ भने पनि हाम्रो आँखालाई होइन, मनलाई दिमागलाई शान्त हुन्छ। युट्युब पनि बनाउँछु म त होइन, युट्युब पनि बनाउनु पायो। ल कौसी खेतीको हेर्नु त, यो चाहिँ एउटा बक्सको मात्रै हो है। छिमेकीलाई मागेको थिएँ कि ठाउँ पनि थिएन, बिरुवा त अलिक दुईवटा बक्समा हुने त दिनै भएको थियो, ठाउँ थिएन नि त त्यतिखेर। अनि हेर्नु त एउटा बक्सकोले साग अझै टिप्छु म। अनि क्या त्यतिकै त्यो फेसबुक र युट्युब मात्रै चलाएर बस्छन् भनेर मान्छेले सोच्छन् होला कि, त्यस्तो नगरिकन फल्छ होइन। साइज हेर्नु नि, साइज देखो, साइज देखो, साइज देखाउनु पर्यो, साइज देखो। यस्तैमा भए पनि साग अलिक टिप्छु, किनकि आज चाहिँ यो सागहरू सबै सरप्राइज जाँदैछ कोसेली। हामी कोसेली पनि लग्छौँ नि फेरि, कौसी खेतीको सरप्राइज कोसेली, अझै साग लगिदिने।
साग चाहिँ नि कालो सागको बिरुवा त दुई तिनवटामा अट्ने नै दिनुभएको थियो। मेरो त्यतिखेर यहाँ सबै काउली थियो नि त, अनि थिएन क्या, ठाउँै थिएन र त्यही काउलीको भित्रभित्र रोपिदिएको।
साग छ, भोलि पर्सि त अब ऊ पनि हाल्नुपर्छ होला। काउलीको पातहरू त छ है, यिनीहरू चाहिँ अब फेरि छिप्पिन्छ, यिनीहरू छिप्पिएको हो क्या। अनि यिनीहरूलाई चाहिँ अब गुन्द्रुक हाल्नु पर्ला पछि। यहाँको झिक्छु साग।
ल यसरी यिनीहरू चाहिँ कलिलो छ, छोपेर नि हो, फेरि भँगेराले कस्तो दुःख दिन्छ। सबै साग झिक्छु क्या आज। अब यता पनि टिप्ने। यो खालको साग चाहिँ फुल्दैन है छिटो, यो खालको चाहिँ छिटो फुल्ने रहेछ, यो खालको चाहिँ फुल्दैन है छिटो। ल यही हाम्रो गाउँघर हो नि त, हामी त गाउँघरमा बसेको हो नि त, यस्तै हो हाम्रो कोसेली।
आज चाहिँ मजाले नै टिप्ने हो साग।
ल साग कति खाने, यहाँ हेर्नु साग, यहाँ चाहिँ स्टिल अघि झिकिसकेको है कौसी खेतीको साग। अझै कति निक्लिन्छ निक्लिन्छ साग निकाल्नु हो भने त टन्नै टन्नै हुन्छ। घर गर्दाखेरि चाहिँ अर्ग्यानिक साग खान पनि पाउँछ है। साग त अब खाइ नसक्ने गरी एक नाङ्लो टन्नै भयो, दुईवटा नाङ्लो ल्याउँदा नि हुने रहेछ है, दुई नाङ्लो नै हुने रहेछ। नाङ्लो मैले एउटा मात्रै ल्याएँ नि त, ठिकै छ। अनि यो सोपहरू निस्क्यो है, यो तिनवटा, यो सबै म कोसेली लगिदिन्छु क्या तल सहरमा, कता सहरमा भन्नु न हाम्रो युट्युबर दिदीलाई, सरोज बाटिका दिदीलाई। उहाँहरू त अलिक तल सहरमै त बस्नुहुन्छ नि होइन, अर्ग्यानिक दिदी भेज हो, अनि भेज मन पराउनुहुन्छ नि, भेजी हो नि त दिदी। हाम्रो कौसी खेतीको अर्ग्यानिक है यो सोपहरू है, यो तिनवटा काउली टिपेँ, यो प्याजको पातहरू झिकेँ, साग टिपेँ, साग साइजहरू। अनि यस्तो हो क्या कौसी खेतीमा चाहिँ कस्तो हो भने अलिकति घाम लाग्छ होइन, जस्तै मुनि घरको मुनि अलिअलि जग्गा त हुन्छ नि, तर त्यो जग्गा चाहिँ कस्तो हुन्छ भने अरूको घरहरू पनि एकदम अग्लो अग्लो बनाइएको हुन्छ, घाम पर्दैन क्या घरहरूले छेलेर। अनि कौसी काठमाडौँमा त भाडा खानको लागि पनि भाडा खानको लागि पनि घरहरू बनाएको हुन्छ नि त। अब त्यस्तै हो होइन, भाडा आउँछ भनेर भाडा खाने भनेर घरहरू बनाएको हुन्छ। अनि घाम पर्दैन, जसलाई पनि फल्नको लागि फुल्नको लागि घाम चाहिन्छ। जस्तै घाम नपरेपछि मेरो त्यो एक दुईवटा हेबिस्कस छ होइन, अनि बगानबेली छ, तिनीहरूलाई पनि घाम चाहिन्छ, तिनीहरू त फुल्दैन राम्ररी। कौसी खेतीमा चाहिँ मजाले घाम लाग्छ कि, त्यो भएर चाहिँ जे पनि हुन्छ क्या, फलफुलहरू, सागसब्जीहरू, अनि मलहरू पनि चाहिँ यो हामीले जुन कन्टेनर टोक्री टोक्री हुन्छ नि त्यस्तोमा लगाएको मलहरू पनि बर्खामा चाहिँ पानीले कुटेर बग्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भएर मलहरू पनि अलिकति थोरै नै चाहिन्छ, यसरी अर्ग्यानिक खानु पाइन्छ है। अब जहिले जहिले अब हामीले टिभी मोबाइल हेरेर कति बस्ने त है, हामी गृहिणीहरूको त अब घरमा घरको काम सिद्धिएपछि त त्यही हो। तर अब यसरी कौसी खेती गऱ्यो भने, यसो झारपात उखाल्यो भने, सागसब्जी रोप्यो भने, आफूले यसरी रोपेको यो फलेको चाहिँ यसरी टिप्न पाउँदा यस्तो आनन्द आउँछ।
यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस् अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you so much. Bye bye, tata.